कम्पिटिटर म पर्सनली कसैको नाम लिन्न, तर पनि जेनरली टिएमसी अनि कङ्ग्रेस अनि सिपिएम यी तिनवटा कम्पिटिटर हुन्। अनि तर यो सबैलाई थाहा छ कि चुनाव बीजेपीले अनि कोलिसन टिमले अलरेडी जितिसकेको छ। अनि बट फेरि पनि हामीहरू मेहनत चाहिँ यसैले गर्दैछौँ कि 100% भोटिङ हो। अनि त्यसमा पनि मेरो चाहिँ कोसिस छ कि 100% भोटिङै बीजेपीलाई होस्।
यहाँ पहाडमा एन्टी टिएमसी वेभ चाहिँ छैन भन्नु मिल्दैन, एकदमै एन्टी टिएमसी वेभ छ, तर प्रो बीजेपी वेभ पनि छैन, किनभने लास्ट 10 वर्षमा अथवा लास्ट 5 वर्षमा स्पेसली अनि लास्ट जुन 2017को आन्दोलनमा बीजेपीले एक शब्द नबोलेको ठुलो मन दुखाइ चाहिँ पहाडे गोर्खाहरूको छ। यसलाई कसरी तपाईँले एड्रेस गर्नु?
हेर्नु, मोदीजीले जति काम पिछले 5 सालमा गर्नुभएको छ त्यसले गर्दाखेरि बीजेपीको वेब चाहिँ खालि पहाड होइन, अल इन्डिया, कश्मीर, सबै जग्गा छ।
होइन, राष्ट्रिय स्तरमा छ त्यो मान्छौँ हामी, तर पहाडमा स्पेसली
हेर्नु, मतलब हो त्यो कुरासँग मतलब सच्चाइसँग हामीहरूले नि भाग्नु हुँदैन। हामीहरूले आफूले मनमा सोच, अगर आज कोही राष्ट्रवादी पार्टी छ, अगर यो पहाडका लागि हम सबका लागि कसैले केही गर्नेछ भने त्यो सिर्फ बीजेपी छ। यो सच्चाइ हो अनि यो सच्चाइ हामीहरू पनि बुझ्छौँ। हामीहरूले अगर यो सच्चाइलाई नमानेर अर्को कुरा गर्नु त अर्कै मतलब कुरो हो, लेकिन फ्याक्ट बात यही हो कि अगर हामीहरूका लागि कसैले भला गर्दैछ भने त्यो सिर्फ मात्र और मात्र बीजेपी पार्टी। त्यही पार्टीले राष्ट्रको पनि विकास गर्नेछ, त्यही पार्टीले हामीहरूको पहाड अनि तराईको विकास अनि डुवर्सको एरियाको पनि विकास गर्नेछ अनि हामीहरू सबै मानिसको पनि त्यही पार्टीले विकास गर्नेछ। चुनाव घोषणापत्र सेन्ट्रलको 1-2 दिनमा आउँदैछ अनि त्यसको बादमा हामीहरूको पनि यहाँ लोकल लेभल पनि हामीहरू इस्यु गर्दैछौँ।
तपाईँहरूको मेन इस्यु के रहन्छ? यहाँ त एउटा सेन्टिमेन्ट रूपले गोर्खाल्यान्ड भन्छ, तपाईँहरूको क्यान्डिडेटले पहिलादेखि पनि बीजेपी सरकारले दुई दुई बार गोर्खाल्यान्डको नारा फुके तापनि यो आजसम्म साकार भएको छैन।
हेर्नु, मतलब एउटा दार्जिलिङको एक लङ पेन्डिङ पोलिटिकल इस्यु हो अनि त्यसको पोलिटिकल समाधान योपालि मतलब दार्जिलिङ अनि पहाडले अनि यो क्षेत्रले जरुर पाउनेछ।
के हो त्यो समाधान बीजेपीले सोचेको?
हेर्नु, त्यो समाधान हामीहरूलाई मेनिफेस्टोमा पनि आउँदैछ अनि त्यसको जे पनि स्वरूप हुन्छ, जो पनि प्रारूप हुन्छ, त्यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रियाले सबैलाई साथमा लिएर मतलब यो पहाडका लागि, दार्जिलिङका लागि जो ठिक हुन्छ हो त्यो कुरा त्यसमा हुनेछ।
दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक कहिले तपाईँ प्रचारमा जानुहुँदैछ?
देखिए, वो प्रचार बीजेपीले आजसम्म जे पनि भनौँ त्यो काम गरेको छ। हरेक कामको एउटा टाइम हुन्छ, एउटा प्रक्रिया हुन्छ, एउटा कन्स्टिट्युसनलाई फलो गर्नुपर्छ। कति कुराहरू मतलब अहिले हुँदैछन्, कति कुराहरू भइसके। त्यही भएर मतलब हर बार जरुरी छैन कि एउटा कोही मुद्दा लिएर हामीहरू चुनाव लडौँ। अनि यो पालको मुद्दा स्पष्ट छ, विकास सर्वोपरि हो अनि अर्को देश अनि राष्ट्रको सुरक्षा सर्वोपरि हो। अनि जब जब हामीहरू पहाडको अनि सिलगढीको बात गर्छौँ तो मतलब बहुत सेन्सिटिभ एरिया हुनका लागि हामीहरूले त्यो पनि राष्ट्रिय सुरक्षा पनि हितमा राख्दै यसको एउटा पोलिटिकल सोल्युसन हामीले दिनुपर्छ।
तपाईँले जुन विकासको कुरा गर्नुहुँदैछ, विकास त अहिलेको राज्य सरकारले।
ल।